पर्सी नेटवर्क हेर्न कै लागी।
आजदेखि सेते बाबुलाई जिम्मेवारी सुम्पँदैछु छोरी। मारेको पाप लाग्ला बाबु, माले पुण्य होला बाबु।
लोककथामा आधारित सातुको कथाको यहाँ रिहर्सल भइरहेको छ। यो के भएर सातुको कथाको रिहर्सल र यो आज म पहिलो सो पनि भएका रे,
हजुर, अहिले हामी यो एउटा पहिलो सो भयो।
परिचय पनि दिइहालौँ न।
नमस्कार, म पुष्प अवस्थी। यसमा चाहिँ पित्तलेको भूमिका निभाउँदैछु। खास पित्तल कुमार हो, उहाँले माया गरेर पित्तले भन्नुहुन्छ।
यो डान्सको स्टेप चाहिँ कहाँबाट सिक्नुभयो?
यो मैले अब आफैले गरेको भनौँ न, प्र्याक्टिस गरेँ। हामीले करिब एक महिना रिहर्सल गऱ्यौँ, त्यसको दौरानमा चाहिँ प्र्याक्टिस गर्दा गर्दै यो चाहिँ बेटर होला कि भनेर राखिएको।
कस्तो कस्तो भयो पहिलो सो अनि यो नाटकको अनुभव?
नमस्ते, म साक्षी लम्साल। अनि हाम्रो फर्स्ट सो भर्खरै भयो अनि एकदम रमाइलो भयो। लाइक अब म चाहिँ यो क्यारेक्टरमा चाहिँ चञ्चला छु होइन, मेरो बाउको एकदम लाडली छोरी चञ्चला, लाइक के राइट के रङ छुट्याउन सक्दैन उसले चाहिँ होइन। सो म यो उसमा सिनभरि नै म एकदम आफ्नै क्यारेक्टरमा डुबिरहेको थिएँ। म आफूलाई नै चञ्चला, अहिले पनि चञ्चला नै फिल गरिरहेको छु।
पहिलोचोटि नाटक हेर्नुभयो, यहाँ दर्शकहरूले के भन्नुभयो, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो, रियाक्सनहरू अलिकति लुकेर हेर्दाखेरि उहाँहरूको अनुहारमा चाहिँ त्यो हुन्छ नि।
एकदमै ओके, हजुर, एकदमै राम्रो भनिदिनु भयो होइन। जस्तो एकदमै सुहाएको छ भनिदिनु भयो, मेन कुरा चाहिँ होइन। जस्तो हरेक त्यो हाउभाउदेखि लिएर सबै एकदमै सुहाएको छ भनिदिनु भयो।
चञ्चला बन्न कतिको गाह्रो भयो त्यो चञ्चलालाई भित्र ल्याउनलाई, साक्षीभन्दा भित्र चञ्चला छिराउनलाई?
हजुर, खास त अब मैले यो पिरियड काटेर आइसकेको भएर चाहिँ मलाई होइन, जस्तो मलाई 50 एजको वुमेनको क्यारेक्टर निभाउ भन्दा मलाई अझै गाह्रो हुन्थेन, तर यो पिरियड त मैले काटेर आएको छु नि त होइन। सो मलाई अलिअलि त थाहा छ नि कस्तो हुन्छ चञ्चलेको बेला होइन। त्यो भएर अलिकति सजिलो भयो मलाई, आफै नै म इजी भयो होइन। अनि नेक्स्ट चाहिँ अब घरमा अलि के भन्छ डिसेन्ट टाइपको पोलाइट नै छु साँच्ची रियल उसमा चाहिँ होइन, रियल लाइफमा। सो यसमा आफू चञ्चले हुन चाहिँ गाह्रो नै भयो मलाई।
चञ्चलाको बाबा कता लग्नुभयो? यता हुनुहुन्छ। के छ चञ्चलाको बाबाको हालखबर?
ठिक छ, नमस्ते, म वासुदेव खनाल। यो नाटकमा चाहिँ म चञ्चलाको बाबा एउटा मुखियाको रूपमा प्रस्तुत भइरहेको छु। ठिकै छ, नाटक चाहिँ दर्शकहरूले राम्रो भनिरहनु भएको छ।
कति दिन यसमा चाहिँ तपाईँहरूको मतलब यसमा रिहर्सल भयो?
एक महिना प्लस चाहिँ भयो रिहर्सल चाहिँ, हामी एक महिनाभन्दा बढी नै गऱ्यौँ हामीले रिहर्सल।
सातु कथामा खास खास के छ सातुको कथामा?
सातुको कथामा खास चाहिँ एउटा सपना छ, एउटा जोगीले एउटा सपना बुनेको छ। ऊ चाहिँ घर गृहस्थीमा फर्केर एउटा जग्गा जमिन धन सम्पत्ति कमाउने एउटा चाहिँ सपना उसले बोकेको छ। लास्टमा सपना चाहिँ त्यो सातु राखेको भाँडो चाहिँ हलिन्छ, उसलाई चाहिँ श्रीमतीलाई रिस पोख्दाखेरि त्यो फुट्छ अनि उसका सपनाहरू पनि सबै चकनाचुर हुन्छन्। यही बुझिन्छ।
भर्खर एउटा सिनको अलिकति रिहर्सल पनि हामीले हेऱ्यौँ होइन, तपाईँले छोरीलाई छोरी
मैले चाहिँ मेरो जिम्मेवारी अब म बिरामी भएर चाहिँ अब अशक्त भइसकेको अवस्था हुन्छ र मेरो भित्र मनमा चाहिँ हरेस खाइसकेको हुन्छ, माग पनि काट्दिनँ भन्ने अवस्था हुन्छ। अनि त्यसपछि यो अब मेहनत गरेको यो सेते जोगीलाई मैले आफ्नो छोरी चाहिँ एक हिसाबले चाहिँ वचनबद्ध रूपमा चाहिँ उसलाई चाहिँ हस्तान्तरण गरेको अवस्था हो, सुम्पेको अवस्था हो भनौँ न।
चञ्चलाको श्रीमान जसलाई चाहिँ हात सुम्पिनु भएको थियो, यता आउनु न होइन, सुम्पेको हात सुम्पेको होइन।
हजुर, तर यथार्थमा होइन, सपनामा मात्रै हो त्यो। नमस्कार, मेरो नाम चाहिँ प्रभाकर नेउपाने। यो नाटकमा सेते जोगी को भूमिकामा छु।
अहिले तपाईँले भनिरहँदाखेरि पनि मलाई मजा आइरहेको थियो। चञ्चलाको श्रीमान, सबै अडियन्सले चाहिँ चञ्चलाको श्रीमान भनेरै चाहिँ हेरिरहनु हुँदो रहेछ। जब घैँटो फुट्छ अनि सबैजना चाहिँ उहाँहरूको त्यो इमेजिन पनि फुट्दो रहेछ क्या। भनेको ए यसले त यो सपना पो देखायो त भनेपछि स्टोरीले चाहिँ यसरी बाँधेर लगिरहेछ कि अडियन्सहरूले सपना देखिरहेको कुरालाई पनि भुलेका छन्। यो सपना हो भन्ने कुरा त थाहा त्यहाँ होइन भनिएको छ, तर पनि त्यो नाटकले बाँध्दै ल्याउँदाखेरि चाहिँ यो सपना नै साँच्चीकै बिप नै हो भन्ने भइरहेछ त्यहाँ। लास्टको सिन जब आउँछ त्यसपछि अडियन्स पनि झसङ्ग आउनुहुन्छ, सेते जोगी त हुने नै भयो।
यो एक महिनाको रिहर्सलमा यो आजको आउटपुट पहिलो सो पनि भइसकेको छ होइन।
हजुर।
अनि दर्शकहरूप्रति हामीले केही पनि लियौँ, केही अगाडि बाहिर राम्रो छ, एकदम फिडब्याक राम्रो आइरहेको छ। तपाईँहरूको चाहिँ रिहर्सल गर्दाखेरिको चाहिँ केही रमाइलो अनुभव अथवा तितो मिठो अनुभव केही छ, केही सेयर गर्न लायक छ कि छैन?
यस्तो यस्तो छ हेर्नु न, अब जोगी बन्नुपर्ने भन्नुभयो प्रेम सरले है, ल मेन कास्ट तपाईँलाई नै भन्नुभयो। सुरुमा चाहिँ हिरो पाइयो भनेर के किन हो जस्तो भयो, किनभने अब सिनभरि आफू मात्रै हुने भयो। ल सेते जोगी म भएपछि चाहिँ राम्रो रोल दिए बुढाले भनेर दङ्ग परियो। डाक्टर साहबलाई मनमा नै पनि thank you दियो, वचनले पनि दियो, टेक्स्टमा पनि दियो, हेर्नुहोस् होइन, टेक्स्टमा पनि thank you दियो।
अरू के के दिनुभयो? अरू के के दिनुभयो?
जब रिहर्सल सुरु भयो नि, अब सेते जोगी भनेर त तेल निकालिहाल्नु आउँदैन सेते जोगी हेर्नु।
सबै निस्क्यो।
त्यसपछि गइयो पशुपति गएँ, उता गएँ उता गएँ, जोगी खोज्न थालेँ। अब म जोगी होइन होइन, अहिले भर्खरै म चाहिँ यो ड्रेस चेन्ज गरेँ, सरी होइन, त्यही गेटअपमा थिएँ म।
तपाईँको यो भेष त होइन होला, अर्कै गेटअप अर्कै हो।
सम्भवतः त्यो गेटअपमा दियो भने मेरो श्रीमतीले पनि मलाई चिन्दैन होला त्यो, किनभने म त्यो सेते जोगीकै भेषमा नै आफूलाई बिलिभ गरिरहेको छु। त्यो प्रप्सहरूसँग यस्तो माया बढ्दो रहेछ हेर्नु, जब क्यारेक्टरमा आइन्छ नि त्यसपछि त्यो कोट आएपछि भए म लाउँदिनँ त्यो, किनभने त्यो बाबाले जमानामा अब त्यो मेरो दाइको बिहा गरेको बेलामा सिलाएको कोट अति चिलाउँछ, तर त्यो सेतेलाई चिलाउन्न, सेतेलाई चाहिँ चिलाउन्न।
चिलाउँछ चिलाउँदैन त्यसले?
जब प्रभाकर हुन्छु त्यसपछि चाहिँ चिलाउँछ। सेते सन्जेल चाहिँ मलाई चिलाउँदैन, यस्तो मग मग बास्ना आउँछ। यो मान्छे बोलेको मुढा हो यो, हेर्नुहोस्, यसको पनि फ्लेभर आइरहेको छ मलाई।
यो साँच्चीकै मान्छे बोलेको मुढा हो?
हो, यो पशुपतिबाटै लिएर आएको हो यो,
ओहो।
होइन। आएपछि भए यो पनि यसले पनि मलाई इरिटेट गराउँछ, तर जब सेतै बन्छु त्यसपछि मलाई यसको इरिटेसन होइन, त्यसको फ्लेभर मनपर्छ क्या।
ओहो।
त्यस्तो भइरहेछ। क्यारेक्टर अलिअलि खोजेकोले गर्दाखेरि चाहिँ अलि छैन, खासै ह्याङ उत्रिसकेको छैन।
अहिले पनि ह्याङ उत्रिआएको छैन होला। तपाईँको चाहिँ अनुभव कस्तो रह्यो रिहर्सलको?
मेरो पनि साथीको जस्तै जस्तै छ। पहिला त सुरुमा अब मुखिया एकदम चाहिँ होइन धन सम्पत्ति भएको घडाघुडुक भएको अब पाइयो भन्ने खालको भयो। पछि गर्दै जाँदा केही समय अलिक गाह्रो हो, अनि बिस्तारै बिस्तारै आफूलाई चाहिँ त्यसमा रूपान्तरण गर्न प्रयास गरियो, अभ्यास गरियो, बिस्तारै अभ्यस्त हुँदै गयो। र अहिले चाहिँ त्यो कपडामा जब कपडामा सजिन्छु त्यसपछि म आफूलाई एउटा मुखिया नै हो कि भन्ने लाग्छ। अझ उहाँको सुनको औँठी चट्ट यहाँनिर लाउँदा त अझ झनै झनै त्यसले खालको चाहिँ दिन्छ मलाई। अनि प्रेम सरको त्यो चाहिँ उत्साह एक खालको हबिङ हुन्छ नि, गर्नुपर्छ, आउँछ, किन नआउने, नआउने के छ भन्ने खालको एउटा ढाडसले अझ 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 उन्माद थप्छ।
ओके।
र साथीहरूको कोअपरेटिभ जुन भावना छ, जुन एउटा हामी आफ्नै परिवारको दाजुभाइ दिदीबहिनी जस्तो हाम्रो व्यवहार भयो हाम्रो एक महिनाको यो दौरानमा, अझ हामी कति त्यस्तो व्यवहार गर्दै जान्छौँ, त्यसले गर्दा हामीमा एकजुटता छ, एक खालको ऊर्जा चाहिँ सञ्चय भइराखेको छ, सञ्चार भइराखेको छ। त्यो सम्भवतः सबैलाई त्यस्तै हुन्छ।
कहिलेकाहीँ एउटा साथीले अर्को साथीले एउटा साथीले डायलग चिप्लाएर गाह्रो पारेको छ कि छैन?
पार्दैन, त्यस्तो हुँदैन। हामी त्यसलाई क्विक तपाईँको रिकभर गरिहाल्छौँ, त्यसैलाई त एडजस्टमेन्ट भन्छौँ नि। हामी एडजस्टमेन्ट पढेका छौँ हामी नाटकमा।
तपाईँको चाहिँ कस्तो रह्यो रिहर्सलको? अलिकति
मेरो के रह्यो भन्दाखेरि अब सुरुमा अब उहाँले लाउरे क्यारेक्टर भन्नुभयो, मैले जोगीको मेन भनेपछि म एउटा सानो एउटा दुइटा सिन
जुङ्गा पनि मजाले घुमाउनु भएको छ, फरक्क घुमाउनुपर्छ।
त्यही त, अनि यसो एउटा दुइटा सिन होला भन्ने भयो। अनि सुरुको हामीले 1 गते I think पत्रकारहरू बोलाएर एउटा सो गरेका थियौँ। 1 गते पुस 30 गतेसम्म मलाई मेरो क्यारेक्टर आइसकेको थिएन। माघ 1 गते चाहिँ तपाईँको पत्रकारहरू आइरहेछन्, डाइरेक्टर सर पनि आत्तिसक्नुभयो, उहाँले मलाई कराएको हुनुहुन्छ, पुष्प सर भएन, के गर्ने के गर्ने के गर्ने। म 30 गते बेलुका रातभरि सुतेको छैन। अनि त्यसपछि माघ 1 गते जब रिहर्सलमा गरियो पत्रकारहरूको अगाडि, त्यसपछि एउटा क्यारेक्टर आफै के मलाई सुरु हुनुभन्दा अगाडि पनि मलाई केही पनि छैन क्या, जब गइयो अनि त्यसपछि एउटा फिलिङमा गएपछि आफै आयो। अनि सकेपछि सरले पुष्प सर यो कन्टिन्यू यार, I love you भनेर यस्तो माया गर्नु डाइरेक्टर सरले, तब चाहिँ मैले उहाँले सोचेको कुरा पुरा गरेको छु भन्ने चाहिँ मलाई आशा भयो।
नाटेश्वरीको बास भयो होला सायद, नाटेश्वरी उत्रिनु भयो होला।
हो एकदमै हजुर।
साँच्चीको चाहिँ के छ, साँच्चीको चाहिँ केही छ अनुभव यो रिहर्सल गर्दाको?
यो सेकेन्ड नाटक हो होइन। सो फर्स्ट नाटकमा चाहिँ मेरो उहाँ हुनुहुन्थ्यो डाइरेक्टर होइन, अनि उहाँले चाहिँ अब उहाँको उसमा चाहिँ अब स्क्रिप्ट प्रोभाइड हुन्थ्यो होइन, तर हाम्रो अहिले चाहिँ प्रेम सरकोमा चाहिँ स्क्रिप्ट प्रोभाइड हुँदैन होइन।
ओहो, यो किन किन आखिर के गर्नुभयो प्रेम सरले?
यो भनेको चाहिँ अब उहाँको एउटा गोल हो होइन, उहाँले चाहिँ अब जस्तो एउटा केही वर्क दिएर चाहिँ गराउनुहुन्थ्यो होइन। अनि मलाई एकदमै डर थियो किनभने म अब लाइक सक्दिनँ जस्तो लागिरहेको थियो होइन, किनभने म त सुरुमा त स्क्रिप्ट भएपछि म त्यसमा डिपेन्ड भएको थिएँ। अनि तर फर्स्ट डेमा चाहिँ सकिनँ होइन, त्यो अब उहाँको त्यो छ है, म भन्दिनँ तर अब कसरी गराउनु भयो भनेर होइन। सो डे बाई डे गर्दाखेरि चाहिँ ओके, पहिला सुरुमा चाहिँ मलाई त स्क्रिप्ट नै चाहिन्छ जस्तो भएको थियो, तर उहाँले जुन गराउनु भएन, जसरी त्यो सिकाउनु भयो नि, लाइक अब म एकदमै thank you भन्न चाहन्छु, किनभने त्यहाँबाट मैले नि एकदमै धेरै कुरा सिक्न पाएँ होइन। सो त्यो मेरो बेस्ट पार्ट थियो रिहर्सलको चाहिँ।
ओके, यहाँ डिरेक्टर साहब पुष्प सरलाई अगाडि आउनको लागि म अनुरोध गर्दछु। प्रेम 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 सरी प्रेम सर आउनुहोस् न। के जादु गर्नुभयो, स्क्रिप्ट पनि नदिने होइन, अन्याय अत्याचारमा राख्ने। कस्तो कस्तो भयो अहिले प्रदर्शन आइसकेपछि जुन जुन आयो नि तपाईँले देखाउनु भयो नि, त्यसपछि चाहिँ रिजल्ट कस्तो आएको जस्तो लाग्यो तपाईँलाई?
हजुर, मलाई चाहिँ मेरो पहिलाको प्रोडक्सनभन्दा अलिक खस्केर तल पो जाने हो कि भन्ने डर थियो। हिजो ग्रान्ड रिहर्सलसम्म आइसक्दा हिजो अस्तिकै सोबाट चाहिँ अब चाहिँ म तल होइन माथि जान्छ, पहिलाको भन्दा पनि माथि उठ्छ यो नाटक भन्ने मलाई भइसकेको थियो। आजको फर्स्ट सो हेरेपछि चाहिँ अत्यन्तै खुसी लाग्यो।
सातुको कथा लोककथालाई चाहिँ नाटकमा उतार्न कतिको गाह्रो हुँदो रहेछ? त्यो हुन्छ नि इमेजिनेसन, डाइरेक्टरलाई अब यस्तो गर्छु उसो गर्छु होइन, हुन्छ नि प्लानिङ।
लगभग यो स्टोरीले 2 महिना चाहिँ पुरा मेरो टाइम लिएको छ, मेरो पर्सनल चाहिँ। अब हामी लगभग 35-40 दिन त सबै टिममै रिहर्सल गरेका छौँ। अब लोककथामा योभन्दा पहिला पनि काम गरेको हुनाले काम गर्नलाई नै अप्ठ्यारो भन्ने त भएन, तर फेरि अब टेक्निक चाहिँ हामीले अलि इन्टरनेसनल डिफ्रेन्ट टेक्निकहरू प्रयोग गर्छौँ र यो नाटकमा उहाँहरूले भन्नुभयो जस्तै इम्प्रोभाइजेसनमा आधारित हो र गोल ओरिएन्टेड टेक्निक चाहिँ मैले प्रयोग गरेको थिएँ हरेक सिनको लागि र त्यो टेक्निकबाट हामीले नाटक तयार गरेका हौँ।
ओहो, झट्ट हेर्दाखेरि चाहिँ नाटकको डाइरेक्टर हो भनेर भन्नुहुन्छ होला, डाइरेक्टर साहब हो र होइन? केही थियो रिहर्सलमा गर्दाखेरि केही घटनाहरू सम्झिनुहुन्छ? उहाँले आफ्नो गाह्रो कुरा चाहिँ गर्नुभयो, तपाईँलाई चाहिँ गाह्रोको अप्ठ्यारो कुरा?
गाह्रो त केही छैन, उहाँहरू सबैले मेहनत गर्नुभएको थियो।
सबैभन्दा मन परेको सबैभन्दा बेस्ट पार्ट चाहिँ के हो यो नाटकको?
बेस्ट पाटो भन्दा पनि एक खालको कलाकारहरूको जुन लगाव थियो, नभए 4जना कलाकारमा यो खालको नाटक निर्माण गर्न अलिक गाह्रो हुन्थ्यो होला। उहाँहरू चाहिँ लागि पर्नु भएको थियो नाटकमा। बेस्ट पार्ट चाहिँ त्यही नै हो।
देखिने चारजना यता साउन्डमा पनि हुनुहुन्छ होइन, त्यसै गरी यता लाइटमा पनि हुन्छ होला होइन।
3जना।
यहाँ धेरै मान्छेहरू नाटकमा हेर्दा जति कलाकार बाहिर देखिनुहुन्छ त्यो त्यसको पछाडिको त धेरै कुराहरू हुनुहुन्छ। कहिले कहिलेसम्म चल्छ सातुको कथा? के अरे सरी सातुको कथा
यो हाम्रो यही 15 गतेसम्म छ, आजदेखि सुरु भयो। अब हजुर हरेक दिन बिहान 11 बजे, दिउँसो 1 बजे र बेलुकी 5 बजे 3 सो हुन्छ एक दिनमा।
3 सो राख्नु भएको छ।
शनिबार चाहिँ 1 बजे र 5 बजे मात्रै हो।
शनिबार 11 बजेको सो छैन,
किन शनिबार
ओहो, झन् शनिबार अरू अरू शनिबार झन् थप्नु पर्ने त झन्।
होइन, रेगुलर सो नै त्यही हो शनिबारको। यहाँ थिएटरको नियम हुन्छ कि त्यो चाहिँ थिएटरको रुललाई हामीले ब्रेक गर्नु मिल्दैन होइन।
ओहो ओहो,
त्यो चाहिँ 11 र 5 हो।
भनेपछि शिल्पी थिएटरमा यदि सातुको कथा हेर्न चाहनुहुन्छ भनेदेखि आउँदा हुन्छ है,
आउनु पर्यो, आइदिनु पर्यो,
मजाले
आउनु पऱ्यो है।
हेरिदिनु पर्यो।
आउँदा हुन्छ होइन, चुले निम्तो सबै आउनु पर्यो। अझ म चाहिँ के भन्न चाहन्छु भने जसरी तपाईँहरू एउटा आफ्नो बच्चा लिएर फिल्म हेर्न जानुहुन्छ, यो सपरिवार नाटक हेर्ने एउटा संस्कारको विकास हामीले गर्नुपर्छ। यदि तपाईँ हामीले नै सपोर्ट गरेनौँ भने अबको रङ्गमञ्च तपाईँ हाम्रै काँधमा छ, उकास्ने अथवा खसाल्ने।
ओके, शिल्पी थिएटरमा चाहिँ नि तपाईँहरू आउन सक्नुहुन्छ। सातुको कथा म्युजिसियनहरू पनि हुनुहुन्छ यता पछाडि पनि होइन, डाइरेक्टर साहब यता कुराकानी गरौँ।
म्युजिसियनहरू।
Thank you so much तपाईँहरूलाई सबैजनालाई, thank you so much है।
हस्, thank you, thank you.
कस्तो लाग्यो कथा?
रमाइलो लाग्यो। कमसेकम केटाकेटीमा सुनिराखेको कथा हो होइन, यसलाई कमेडीमा अब त्यो प्रस्तुतिकरण जस प्रेम सरले एकदम राम्रो गर्नुभएको छ।
एकदम असाध्यै मन पऱ्यो।
हजुर, असाध्यै मन पर्यो।
Thank you. तपाईँलाई कस्तो लाग्यो?
जस धेरै समय पछाडि चाहिँ मजाले हाँस्न पाइयो। पहिला बचपनमा चाहिँ हामीले चाहिँ यो सातुको कथा भनेर चाहिँ हाम्रो हजुरआमाले चाहिँ भन्नुभएको थियो, अनि आज चाहिँ त्यो फिल्ममै देखाए जस्तो भयो क्या, अगाडि नै आफ्नै अगाडि नै जोगी आएर सातुको कथा भने जस्तो त्यो फिल भयो। जस राम्रो लाग्यो कथा चाहिँ।
ओके, भाइ बहिनीहरूलाई कस्तो लाग्यो सातुको कथा? कस्तो लाग्यो भाइलाई?
राम्रो थियो।
राम्रो थियो? खुब रमाइलो लाग्यो?
तिमीलाई कस्तो लाग्यो भाइ? सातुको कथा कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो? ओके, कुन स्कुलबाट आउनुभएको तपाईँहरू?
हजुर, बा बोर्डिङ हाई स्कुल।
कुन स्कुलबाट आउनुभएको? हो। बहिनीहरूलाई चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
एकदमै राम्रो लाग्यो।
खुब हाँस्नुभयो? Okay, thank you so much.
Thank you.
Okay, यता कस्तो लाग्यो? कस्तो लाग्यो नाटक? कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो? कस्तो लाग्यो नाटक? राम्रो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो? धेरै राम्रो लाग्यो। कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ। ओके, राम्रो लाग्यो बाबु?
एकदम राम्रो थियो।
Okay, thank you. भाइलाई कस्तो लाग्यो?
ठिकै छ। कमेडी छ।
ओके, ल।
फर्सी नेटवर्क हेर्न कै लागि।